मेरो कविताको शीर्षक रहेको छ म शिक्षामन्त्री भए। कविता यसरी सुरु हुन्छ। सुदूर बस्तीका नाङ्गो आङमा तप्किएका सपना मिश्रित बालक आँसुका दागलाई मेटाउने थिए शिक्षाको नवीन उज्यालोले। जसरी जसरी घामका तेजिला किरणले हटाउँछ अन्धकार र जन्मिन्छ सुनौलो बिहानी। जसरी जसरी घामका तेजिला किरणले हटाउँछ अन्धकार र जन्मिन्छ सुनौलो बिहानी। नानीहरूले गाउने थिए आशाले भिजेको बालगीत। नानीहरूले गाउने थिए आशाले भिजेको बालगीत। बनाउने थिए विद्यालयलाई मन्दिर, गुम्बा, चर्च र मस्जिद भन्दा बढी पवित्र। बनाउने थिए विद्यालयलाई मन्दिर, गुम्बा, चर्च र मस्जिद भन्दा बढी पवित्र। कोर्ने थिए समृद्धि र सुसंस्कार सहितको नयाँ नेपालको अर्को नक्सा। जल सिञ्चनपछि गर्भवती माटोमा पलाए झैँ नवप्रभातको अङ्कुर हरेक बालक हृदयमा रोप्ने थिए सुनौलो भविष्यको बिउ। उनेर फुलमाला जस्तो ज्ञान मस्तिष्कमा रोपेर सिप र श्रम देशको उर्वर माटोमा बहाउने थिए समृद्धिको नदी सललल। नानीहरूका कोमल हातहरू इन्द्रेणी झैँ चम्किएर कहिले रमाउने थिए खेतको अर्थशास्त्रमा, कहिले गर्ने थिए जीवनको इन्जिनियरिङ। नानीहरूका कोमल हातहरू इन्द्रेणी झैँ चम्किएर कहिले रमाउने थिए खेतको अर्थशास्त्रमा, कहिले गर्ने थिए जीवनको इन्जिनियरिङ। कहिले गर्ने थिए पहाडी वनस्पतिको अनुसन्धान, कहिले नदी किनारमा बसेर बुन्ने थिए हाइड्रो सपना प्रकाश गतिमा।